Shadows creeping round the block at night. Deep bass banging feels just right. Strong vibes rolling, drum line heavy. This groove's alive, keep your tempo steady. Feel the heat, let it rise in your chest. Bounce to the rhythm, no need for rest. Groove so fierce, gonna light the streets. We own the night, feel the heat. Moonlight sharp, slicing through the fog. Pulse of the beat like a heartbeat jog. Step into the rhythm like a king, it's clear. The city's alive, we own it here. Feel the heat.
Hello hello, hi, नमस्ते सबैजनालाई। आज म चाहिँ यन्छन, कोरियाको यन्छनमा रहेको 재인폭포, छेन झरनामा चाहिँ आएको छु। यहाँ चाहिँ एकदमै सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ। र यसरी पुल, सुन्दर पुल छ, तल्लोपट्टि खोला छ, एकदमै सुन्दर ठाउँ छ। त्यसै गरी देख्न सक्नुहुन्छ यसरी पहाड छ, एकदमै फुलहरू फुलेका छन्, एकदमै राम्रो ठाउँ छ यहाँ। यसरी देख्न सक्नुहुन्छ यहाँ पुल, एकदमै सुन्दर पुल बनेको छ यहाँ। यसरी एकदमै सुन्दर ठाउँ छ यहाँ। आज म चाहिँ यहाँ घुम्न आएको छु। बाँकी भिडियो चाहिँ म फ्रन्ट क्यामेराबाट खिच्नेछु, साथमा रहनु होला। यसरी सोल मेट्रोको 1 नम्बर लाइनको छनगोक याकमा आएर चाहिँ यसरी सोल मेट्रोको 1 नम्बर लाइनको छनगोक याकमा आएर 34 नम्बरको बसमा चढेर चाहिँ हामी 재인폭포सम्म चाहिँ जान सकिन्छ। यो 34 नम्बरको बस। यहाँबाट चाहिँ यस्तो किसिमको बस आउँदो रहेछ, खुल्ला बस। हिँडेर जान चाहिँ टाढा होला। पहिलोचोटि आएको, एक्लै आएको छु। मान्छेको भिडभाड देख्न सक्नुहुन्छ। यसरी एकदमै रमाइलो ठाउँ रहेछ। र यसरी झर्नी झरिसकेँ। अब यस्तो राम्रो बस रहेछ, खुल्ला बस। यसमा चढेर जाने हो। टिकट यहाँ लिइसकेको छु, खच्याक मच्याक भएको छ। एकदमै ह्यान्डसम बस छ। मान्छेहरू चढ्दैछन् पालै पालो। अगाडि आएसम्म बसौँ भनेको हिँडिसकेको छ। ह्यान्डसम बस, एकदमै रमाइलो ठाउँ छ यहाँ।
어떻게 보면은 자연 휴양지로 들어간다.
एकदमै सुन्दर ठाउँ छ, यसरी देख्न सक्नुहुन्छ।
보존이 잘 돼 있는 거.
एकदमै सुन्दर फुल चाहिँ यहाँ फुलाएको रहेछ, मखमली फुल एकदमै सुन्दर छ। यतातिर चाहिँ झन् राम्रो फुल रहेछ, फुलै फुल रहेछ। फुल लगाउनको धमाधम चटारो रहेछ यहाँ। अलि पछि चाहिँ आउनु पर्दो रहेछ। फाइनल्ली चाहिँ बसबाट झरिसकेको छु म। अब अगाडि के के छ म देखाउँदै जानेछु। एकदमै यहाँ एकदमै राम्रो दृश्य चाहिँ यहाँ हरियाली एकदमै देख्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ टोयलेटहरू, खाजा खाने ठाउँहरू, पानीहरू पाइने ठाउँ रहेछ। एकदमै हरियाली, एकदमै रमाइलो छ यहाँ। यसरी देख्न सक्नुहुन्छ। अगाडि नै जाँदैछु म, के रहेछ।
के रहेछ यहाँ चाहिँ एकदमै मान्छेको भिडभाड छ, के रहेछ म देखाउँदैछु। यतापट्टि पुल रहेछ अनि तल चाहिँ खोला रहेछ। यसरी देख्न सक्नुहुन्छ, सिसा लगाएर रहेछ पुरै। यसरी तल चाहिँ फाइनल्ली झरना चाहिँ यसरी रहेछ, एकदमै सुन्दर झरना हेर्न सक्नुहुन्छ यहाँ। र थोरै अगाडि आइसकेपछि चाहिँ यस्तो छ। त्यसै गरी यहाँ यसरी झलुङ्गे पुल छ र क्या हल्लिँदैछ, एकदमै सुन्दर पुल चाहिँ यहाँ बनेको छ, देख्न सक्नुहुन्छ। मान्छे चाहिँ एकदमै भिडभाडै छ भनौँ न। यसरी पुलबाट देखिने चाहिँ झरनाको दृश्य यसरी देख्न सक्नुहुन्छ। यसरी मैले भर्याङ पार गरिसकेको छु। यसरी मैले पुल क्रस गरिसकेको छु। अब चाहिँ म तल जाँदैछु यता झरनातिर। यस्तो राम्रो बाटो बनाइदिएको रहेछ यहाँ। यतापट्टि जाँदैछु म, के रहेछ झरना नजिकबाट हेर्नको लागि। यसरी भर्याङ बिचबिचमा भर्याङ यस्तो रहेछ, एकदमै सुन्दर भर्याङ छ बनाएको छ यहाँ। र यसरी म तल आइसकेको छु। एकदमै सुन्दर दृश्य चाहिँ यहाँ देख्न सकिन्छ, एकदमै सुन्दर ठाउँ छ यहाँ।
아, 이거 똑같다.
एकदमै चिसो मौसम छ,
왜 한다? 맨발로 가. 소리가 안 나니까.
देख्न सक्नुहुन्छ एकदमै शीतल छ यहाँ गर्मी मौसममा र एकदमै सुन्दर पनि छ यहाँ। यसरी यहाँसम्म मात्रै जान सकिँदो रहेछ। देख्न सक्नुहुन्छ एकदमै सुन्दर झरना यहाँ बनेको छ। र वरिपरि म वरिपरि पनि देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ एकदमै चट्टानै चट्टानले बनेको ठाउँ छ यहाँ यतापट्टि। त्यसै गरी यतापट्टि पनि यस्तो छ, अर्कोपट्टि पनि यस्तो छ, माथिपट्टि यस्तो पुल छ, यतापट्टि झरना छ, देख्न सक्नुहुन्छ एकदमै सुन्दर झरना छ। यसरी यहाँ चाहिँ एकदमै कलकल बग्ने पानी, यस्तो पत्थरहरू यहाँ देख्न सक्नुहुन्छ। यस्तो पत्थरहरू, माथि पुल, झरना, यसरी झरना देख्न सक्नुहुन्छ। झरना यतापट्टि पनि यसरी पत्थरहरू चाहिँ छ। एकदमै सुन्दर ठाउँ छ यहाँ, एकदमै सुन्दर ठाउँ छ। यसरी सुन्दर झरना हेरिसकेपछि चाहिँ म माथि बाटो तय गर्दैछु। माथि के छ त्यो पनि म देखाउँदै जानेछु। हामीसँगै रहनुहोला। एकदमै सुन्दर ठाउँ छ यहाँ, हरियाली छ, खोला नाला छ। यहाँ आउँदा चाहिँ ठुल्ठुला नदीहरू पनि देख्न सकिन्छ, ड्यामहरू पनि देख्न सकिन्छ। अलि माथिबाट चाहिँ यस्तो सुन्दर दृश्य चाहिँ यहाँ देख्न सकिन्छ। मान्छेहरू पुलबाट हिँडेका। यसरी झरनाको चाहिँ पानी थोरै देखिँदो रहेछ यहाँबाट। यहाँ पुलमाथिबाट देखिने भ्यू चाहिँ एकदमै राम्रो छ। यहाँबाट देख्न सक्नुहुन्छ, एकदमै राम्रो भ्यू छ। यसरी एकदमै सुन्दर झरना यहाँबाट देख्न सकिन्छ। चारिपट्टि पनि म देखाउँछु। यसरी हेर्ने ठाउँ छ। यतापट्टि पुरै पहाडै पहाड छ, चारपट्टि नै पहाडै पहाड छ। यसरी यतापट्टि खोला छ, एकदमै शीतल ठाउँ छ। यसरी र म अर्कोपट्टि यहाँबाट यतापट्टि चाहिँ जाँदैछु। के रहेछ म देखाउँदै जानेछु। राम्रो बाटो बनाइदिएको रहेछ। एकदमै घुम्न लायकको ठाउँ छ यहाँ। यसरी देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ झन् सुन्दर दृश्य चाहिँ नजिकबाट देख्न सकिँदो रहेछ। यसरी देख्न सक्नुहुन्छ। र म यो झरनाको माथिपट्टि आएको छु। यसरी पानी बग्दो रहेछ, यसरी देख्न सक्नुहुन्छ। एकदमै सफा पानी छ। अलि आएपछि चाहिँ यसरी झरना पुल देख्न सकिन्छ। यहाँ सुन्दर ठाउँ छ। र एक मिनट जति तल आएपछि चाहिँ यति ठुलो खोला आउँदो रहेछ। यो चाहिँ उत्तर कोरियाबाट आएको खोला हो। यसरी ठुलो खोला छ, एकदमै ठुलो खोला छ, एकदमै सुन्दर ठाउँ छ। यसरी देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ यहाँ ठाउँ। यसरी हिँड्ने बाटो छ। यहाँबाट चाहिँ एकदम ठुलो खोला यहाँ देख्न सकिन्छ। यसरी देख्न सकिन्छ। थोरै अगाडि आइसकेपछि चाहिँ यसरी सुन्दर फुलको बगैँचा चाहिँ यहाँ देख्न सकिन्छ। एकदम सुन्दर सुन्दर फुलहरू रोपिँदैछ, कोही फुलिसकेको छ। यसरी एकदमै सुन्दर फुलहरू यहाँ देख्न सकिन्छ। एकदमै राम्रो बगैँचा यहाँ बनाइँदैछ। यसरी बाटो पनि एकदमै राम्रो बनाएको छ यहाँ। जाँदा चाहिँ बसमा गएको, आउँदा चाहिँ कस्तो रहेछ भनेर हिँडेर आउँदैछु। यो चाहिँ हान्टाङगाङ भनेको हान्टाङ नदी रहेछ। एकदमै ठुलो नदी छ, देख्न सक्नुहुन्छ। एकदमै धमिलो आइरहेको छ। यहाँबाट चाहिँ नदी क्लियर देखिँदो रहेछ। यसरी एकदमै सुन्दर ठाउँ छ यहाँ, एकदमै सुन्दर ठाउँ छ। यसरी देख्न सक्नुहुन्छ। यतापट्टि पनि म बिस्तारै देखाउँछु। फुलहरू फुलेर यसरी देख्न सक्नुहुन्छ, सेतै छ। एकदमै सुन्दर ठाउँ छ। हजुरहरूलाई गर्मी बिदामा कहाँ जाउँ भएको छ भने चाहिँ यहाँ एकदमै राम्रो, यहाँ एकदमै सुन्दर फुलहरू फुलेका रहेछन्। यसरी पुतली पनि उडिरहेका छन्। एकदमै सुन्दर ठाउँ छ, यसरी देख्न सक्नुहुन्छ। यहाँ पुरानो कल्चर अनुसारको यस्तो बना रहेछ, एकदमै सुन्दर बनाएको रहेछ। यसरी देख्न सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँ छ, एकदमै इन्जोय भयो। यसरी देख्न सक्नुहुन्छ। र 34 नम्बरको बस चढेर लागि है। 34 नम्बर बस आउँछ यहाँ छन्गोक याकबाट। लागि अब घरतिर।
이번 정류장은
र यसरी नै आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, लाइक, कमेन्ट अनि आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। र मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you, bye bye, thank you.